Hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ म यसरी नयाँ गाउँ नयाँ ठाउँ होइन, यो कहाँ छ त, म कहाँ आएको छु त भन्दाखेरि योभन्दा पहिलोवाला भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। म चाहिँ माइती गाउँ आएको छु। अनि म चाहिँ किन आएको भन्दाखेरि माघी तिहार मनाउन आएको। म चाहिँ धेरै दिन भयो आएको होइन, त्यो भिडियो चाहिँ मैले लेट पोस्ट गरेको थिएँ। अब किनभने हाम्रो मम्मीहरू धेरै बस्नुहुन्न नि त घरमा, अनि सबैजना इन्डिया बस्नुहुन्छ। अनि त्यही भएर मम्मी आउनुभएको थियो नि त उता घर लगाउनलाई भनेर, घरको चाहिँ जग्गा लिएर चाहिँ पिल्लर उठाउनु भएको छ। अनि त्यही भएर चाहिँ मम्मी आएको बेलामा अलि दिन बस्ने गरेर जाऊँ न त भनेर म अलि दिन बस्ने गरेर आएको थिएँ। अनि अहिले चाहिँ मैले यसरी के अरे आधी बाटोबाट आज पनि भिडियो स्टार्ट गर्नुको कारण चाहिँ आज चाहिँ ठ्याक्कै पुसको 29 गते। अनि आज चाहिँ हाम्रोतिर चाहिँ अब आजै भनौँ, आज साँझबाट नै तिहार सुरु हुन्छ नि त माघी। अनि अहिले यसरी बिच बाटोमा सुरु गर्नुको कारण चाहिँ घरमा गर्छु सोचेको थिएँ, अनि गर्छु गर्छु भन्दा भन्दै त्यतिकै भयो। अनि ठ्याक्कै बाँडेर म चाहिँ अहिले चाहिँ मिलमा जानलाई आएको छु। यो चाहिँ चामलको पिठो उ गर्नलाई। अनि यहाँ हेर्नु एकदम यहाँको के भन्नु स्पेसल ठाउँ भनौँ होइन, मेरो माइती गाउँको यो चाहिँ नदी। अनि किनभने हाम्रो उतातिर त यस्तो नदीहरू छैन नि त। अनि यो नदी चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या। हाम्रो उतातिर खासै नदीहरू छैन, किनभने आफू हुर्किएको ठाउँ गाउँ होइन, त्यसै पनि राम्रो लागिहाल्छ। यहाँ यति धेरै यादहरू जोडेको छ होइन यो ठाउँसँग मेरो चाहिँ। अनि अब जसको पनि जोडिन्छ अभियसली, यहाँ आफू जन्मे हुर्केको ठाउँ होइन, अनि राम्रो त लागिहाल्छ। अनि त्यही भएर चाहिँ म अहिले मिलमा जानलाई आएँ। अनि बाबु फेरि जाएको वहीँ पछि पछि लाग्ने हुन्छ नि त, केटाकेटी भएपछि त त्यस्तै हो होइन। अनि बाबु पछि पछि लाग्छ भनेर म यसो टुक्क लुकेर आएको। अनि त्यही भएर भिडियो स्टार्ट गरिनँ घरनिरबाट। अनि म अलि पर आएपछि गरेँ। अनि म खै किन यति राम्रो लाग्छ क्या मलाई यो नदीहरू हेर्दा, अनि यताको यो भ्यूहरू मलाई एकदम राम्रो लाग्छ क्या। अब यहीँ बसेर पनि होला एकदम राम्रो लाग्छ। अनि तर एकदम याद पनि आउँछ क्या पहिला पहिलाको दिनहरू होइन, साथीहरू हुँदाको अनि चाडबाड आउँदाको। तर त्यस्तो त केही पनि छैन क्या अब होइन, पहिलाको जस्तो त केही पनि रहेन, कोही साथीहरू पनि छैनन्। अनि त्यति बेलाको जस्तो रमाइलो पनि छैन। अब त सबैजना इन्डिया विदेश भरिसक्यो होइन, गाउँ रित्तिसक्यो। अनि त्यही भएर कोही पनि छैन, साथीहरू पनि सबै भएको पनि कोही इन्डिया, कोही आफ्नै घर, यस्तै यस्तै छ। अनि सबैजनाको याद आउँछ नि त होइन यसरी जाँदा त। अनि फेरि अहिलेको घर चाहिँ हाम्रो ऊ यहाँ भए पनि तर मलाई चाहिँ बढी जस्तो चाहिँ याद चाहिँ यतैको आउने क्या। अनि किनभने बढी जस्तो मैले दिनहरू बिताएको सबै यहीँ हो नि त। अनि म त यो यताको घरबाट नै म बिहे गरेर गएको थिएँ। अनि उताको घरमा त मेरो केही यादहरू नै जोडेको छैन क्या। अनि यताको घरनिर चाहिँ मेरो सबै बालापन यताको घरमा बितेको थियो नि त। त्यही भएर अनि मलाई यस्तो धेरै याद आउने हुन्छ क्या यताको घर नजिक नजिक आउँदा त। अनि अब यस्तो टाढा जस्तो हुने, खासै म आउन त आउँदिनँ यतातिर। अनि त्यही पनि अब आउन पनि त्यही त हो, साथीहरू भएपछि हो आउन मन लाग्ने भनेको होइन। अब साथीहरू कोही छैनन्, त्यही भएर अनि आउन मन लाग्दैन, झन् नराम्रो फिल हुन्छ। अनि ठ्याक्कै हाम्रो पुरानो पहिलाको मेरो बालापन बितेको मेरो घर होइन ठ्याक्कै यहाँनिरै थियो क्या। अनि यो चाहिँ मैले 0.5बाट गरेको भएर हो। अनि ठ्याक्कै यही चाहिँ हो क्या हाम्रो घर चाहिँ यहाँनिरै थियो क्या ठ्याक्कै। अनि हाम्रो घर जुन ठाउँमा थियो त्यो त अहिले नदी भइसक्यो होइन। अनि पहिला त यो नदी उता थियो क्या, कति पर थियो, कति पर थियो नदी त। अनि अहिले हाम्रो घर जति पनि थियो रोड सबै त नदीले लगिसक्यो अब चाहिँ। अनि यो चाहिँ मेरो साथीको होइन, यति धेरै याद आउँछ, यति धेरै याद आउँछ होइन, म त त्यो सम्झिन पनि सक्दिनँ क्या। म यति धेरै याद आउँछ क्या मलाई मेरो साथीको। अनि मलाई एकदम माया गर्ने हामी, किनभने ठ्याक्कै यहाँनिर हाम्रो दुईवटा घर मात्र थियो नि त। अनि यो चाहिँ उसको घर, अनि यो जो रोड छ यो चाहिँ हाम्रो एउटा बारी थियो। अनि बारीभन्दा पनि यहाँनिर गोठ थियो क्या, ठ्याक्कै बाख्रा भैँसीहरू यस्तो पाल्ने। अनि यो पानी छ, यो पानीनिर चाहिँ हाम्रो सायद घर थियो। अनि त्योभन्दा अलि उता अनि ऊ त्यहाँनिर चाहिँ हाम्रो रोड थियो पहिलाको चाहिँ। हाम्रो रोड भनेपछि यहाँनिर थियो होला सायद हाम्रो रोड। अनि त्यसपछि चाहिँ अनि यति पर यति परसम्म चाहिँ पुरै जग्गा थियो क्या, अनि त्योभन्दा पर थियो क्या नदी। अनि अहिले चाहिँ यसरी नदीले काटी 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 यहाँ पुग्यो होइन। अनि अहिले चाहिँ यो घरमा पनि मेरो साथी पनि छैन क्या, अनि साथी त के साथीको फ्यामिली नै हुनुहुन्न क्या यहाँ, सबैजना चाहिँ छोडेर गइसक्नु भयो, किनकि यसरी नदी यहीँनिर आएको छ। अनि सबै कुन कुन बेला लान्छ भन्ने हुन्छ नि त बर्खामा त, अनि त्यही भएर डरले चाहिँ सबैजना छोडेर जानुभयो। अनि मलाई यो ठाउँमा होइन आउँदा यति धेरै याद आउँछ, यति धेरै याद आउँछ होइन, मलाई कस्तो आँसु नै आउने जस्तो हुन्छ क्या। मेरो जति पनि सबै दिनहरू बितेको थियो यहीँ बितेको थियो क्या। अनि यसरी यो ठाउँहरू देख्दा अनि यहाँ मेरो साथी म कुदेको हिँडेको बसेको सब याद आउँछ क्या। अनि यस्तो यस्तो बेलामा तिहारको बेलामा त लास्टै रमाइलो हुन्थ्यो नि त। पहिला पहिला हाम्रो दादाहरू सबैजना हुनुहुन्थ्यो, अनि प्रोग्रामहरू हुने यताउति हुने क्या। अनि यही ठाउँमा हामी कति यही ठाउँमा कति कुद्ने हुन्थ्यो, अनि यताउति दुगडेको दुगडी, अनि कहीँ जानु छ भने पनि ए ल तँ छिटो आए म रेडी भएँ तँ भएको छैन भन्ने। अनि यति धेरै के म भन्न पनि सक्दिनँ क्या होइन। खास मलाई त त्यही क्या, जब यदि जिन्दगीमा आफूले बिताएको कुनै टाइममाको कुनै समय तपाईँहरू के चाहनुहुन्छ भन्नुहुन्छ भने मलाई त त्यही बालापन क्या। त्यो साथी फेरि त्योसँग मेरो कुरा पनि हुन्न क्या त्यति सजिलै आजभोलि त। अनि त्यसको र मेरो भेट पनि हुन्न, कति वर्षको भेट हुन्छ। म लास्टै याद गरेको छु त होइन, त हेर्न त हेर्दिनँ यो भिडियो मलाई थाहा छ, अनि तर पनि यति धेरै मिस गरेको छु होइन। तैँले नहेरे पनि त भएर नहेर्ने होइन, अहिले चाहिँ उसको अहिले त्यस्तै छ समस्या, त्यही भएर। अनि लास्टै मिस गरेको छु तँलाई यहाँबाट होइन। त्यही हो, अब के भन्नु, गाउँ आउन लागिसकेँ, मलाई फेरि लाज लाग्छ गाउँ आउँदा चाहिँ। त्यो चाहिँ अब गाउँ यता पनि धेरै हुनुहुन्छ मान्छे, साथीहरू त सबैजना चाहिँ गइसक्नुभयो, अब कोही हुनुहुन्न, त्यही भएर मलाई लाज पनि लाग्छ यतातिर चाहिँ धेरै भिडियो गराउन। अनि म उता उतातिर गएपछि बिचबिचको क्लिपहरू तपाईँहरूलाई देखाउँदै गर्छु, किप वाचिङ साथीहरू। अब चाहिँ म यहाँ फाइनली कहाँ आएको छु त भन्दाखेरि होइन, यो चाहिँ मेरो साथीहरूको अनि मेरो आफन्तहरूको घर होइन। म यहाँ मिलमा आएको थिएँ नि त, म देखिन त लाग्छु होइन, देखिन लाग्छु नि। म यहाँ मिलमा आएको थिएँ होइन, अनि मिलमा चाहिँ यहाँ बन्द गरेर गइसक्नु भएको रहेछ। मेरो यहाँ गाउँ डुल्ने कार्यक्रम गर्दा गर्दा उहाँ ताप कसिसक्नु भएको रहेछ। अब केही छैन, म भोलि आउँछु। अनि अहिले चाहिँ म यहाँ आएको छु, यहाँ पनि भाउजूहरू हुनुहुन्थ्यो, अनि त्यही भएर यसो भेटौँ न भनेर आएको। अनि यता छ मेरो भदैनी। हेलो, के छ खबर?
हेलो, बस ठिक छ, आफ्नो भन।
ठिक छ मेरो पनि। के गर्न लाग्छौ?
यस्तै।
अनि तिम्रो नाम के हो?
मेरो नाम कल्पना परियार।
कल्पना परियार। अनि अब म आज मसँगै देख्छौ त। अनि यो चाहिँ मेरो भदैनी होइन, अनि त्यही भएर म यहाँ भेट्न आएको थिएँ सबैलाई। ऊ यहाँ हेर्न लाग्छन् बुढाबुढीहरू। भाउजू, भाउजू हेलो गर त।
हेलो र
यहाँ भाउजू पनि लाजेर जानुभयो होइन। अनि म पनि यसो कल्पनालाई भेटु भनेर आएको। अनि कल्पनाको घरमा के पाक्न लाग्छ भनेपछि म देखाउँछु तपाईँहरूलाई।
रेसिपी
कल्पनाको घरमा स्पेसल रेसिपी पाक्न लागेको छ होइन। अनि अब यो चाहिँ कल्पनाको घर रहेको छ, जान लागेको छ हामी किचनमा। अनि स्पेसल बनाउन लागेको छ होइन कल्पनाले, त्यही भएर कहाँ छ या कहाँ हाल्यो सामान सबै बाहिर छ कि।
बाहिर।
यो चाहिँ कल्पनाको मुला रहेको छ होइन, यसको चाहिँ अचार बनाउन जाँदैछिन्। यहाँभित्र मिक्सचरमा चाहिँ मसला रेडी हुन लागेको छ। कल्पनाजीको अचार खाएर जान पाए हुन्थ्यो भन्नु अरे क्या। यहाँ मसला रेडी भइसकेको छ। यसमा चाहिँ खुर्सानी, धनियाँ, जिरा भुटेर अनि यो चाहिँ रायोलाई भुटेर हालेपछि चाहिँ मिठो हुन्छ नि त अचार। अनि यो चाहिँ कल्पनाजीको बेड रहेको छ। यहाँ सुत्ने मान्छे कोही पनि छैन, बेड चाहिँ दुई दुईवटा छ होइन। यस्तै छ गाउँघरको हालत, सबैजना विदेशिनु भएको छ नि त, त्यही भएर गाउँ रित्तो भइसकेको छ। गाउँमा आउँदा पनि खल्लो खल्लो फिल हुने गर्छ। आजभोलि चाहिँ कोही पनि छैन घरमा, घरमा सिर्फ एकजना बाहेक कसैको घरमा पनि मान्छेहरू भेटिँदैन। कि कसो कल्पना, ठिकै हो नि?
ठिकै हो, कोही बस्ने
कस्तो लाग्दछ त आजकल एक्लै घरमा साथीहरू कोही के अरे आफन्तहरू नहुँदा?
आफन्तहरू नहुँदा अब यसै ठिक लाग्न लाग्छ, अब एक्लै बस्ने गरेर आदतले।
बानी बस्यो होइन एक्लै बस्ने। अनि यता चाहिँ मिक्सचर चालु भइसकेको छ, यहाँ मसला रेडी हुन लागेको छ। यहाँ अब जाउँ त बाहिर। अब चाहिँ म जान लागेँ घर होइन। अब यहाँ बाई बाई। भित्र त खुर्सानीको ढकारेले मेरो छातीमा छोयो होइन। अब जान लाग्छु बाबाई कल्पना अहिलेको लागि, पछि भोलि आउनु हाम्रो घर, अनि हाम्रो घर भेट्नुपर्छ है।
ल ल।
ल हुन्छ, ल बाई।
बाई बाई।
राम्रोसँग बस।
ल ल।
अब चाहिँ म जान लागेको घर होइन, त्यहाँ चाहिँ म सबैजनालाई भेटेर चाहिँ आइसकेँ। अनि मैले साथमा लिएर गएको चामल चाहिँ कहाँ होला भनेर सोचिराख्नु भएको छ होला, त्यो चाहिँ उता मिल बन्द भइसकेको रहेछ आज, खै किन। अनि मैले चाहिँ उतै छोडेर आएँ। अनि यो चाहिँ म लिएर आएको छु मुलाको अचार होइन, त्यो अहिले बनाउनु लागेकोवाला चाहिँ होइन, अर्को बनाएर राख्नु भएको रहेछ। अनि मिठो लाग्छ भने लैजानु नानु भन्नुभयो भाउजूले, अनि हुन्छ भनेर म चाहिँ थोरै अचार पनि ल्याएर आएँ। अनि आउँदै गर्दा चाहिँ मैले चाहिँ बहिनीहरूलाई पनि भेटाएँ। हेलो। अनि यिनीहरू चाहिँ आज माघीको के अरे अब सपिङ गरेर आएँ होइन, तिकुनियाबाट आउँदैछन् उनीहरू। अनि ठ्याक्कै यहाँ दोबाटोनिर चाहिँ हामी सँगै सँगै भेट भयो। अनि अब चाहिँ हामी जान लागेको छु घर। अनि फेरि धेरै लामो हुन्छ होला भिडियो, अनि आज र भोलिको गराउँछु भनेर सोचिराखेको छु मैले एउटैमा। त्यही भएर चाहिँ सबैजनाले हेर्दै गर्नु होला मेरो भिडियो, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला। किप वाचिङ साथीहरू। यहाँ चाहिँ तिकुनियाबाट ल्याएको के अरे सामानको अनबक्सिङ ला। यो तेल 5 लिटरको।
5 लिटरको तेल यो, अनि 1 लिटरको 2 लिटरको आउँदैछ। यो चिप्स हो। फाइनली गाइज यो
ए चिप्स त ल्याइ, पिरावाला चिप्स ल्याइ कि के हो मानेको छु मैले, पिरा त्यो खाँदैन।
कसोको अनि 2 लिटरको लाग्यो।
यहाँ सामानको अनबक्सिङ हुँदैछ तिकुनियाबाट ल्याएको सामानको। अनि यहाँ फेरि आफूलाई क्या ल्यायो भनेर यहाँ रियान्सलाई हतार परिसकेको छ। अनि यो चाहिँ बहिनीले आफ्नो सपिङ गरेर आएकी छिन् अरे होइन। यो चाहिँ बहिनीको चप्पल होला सायद, अनि यो सायद अर्को चप्पल होला।
स्यान्डल।
अनि मेरो स्यान्डल खोइ, यो चाहिँ मेरो चप्पल होइन, मेरो जुत्ता हो होइन। मैले यो सिल्नलाई दिएको थिएँ। ओहो हो हो, पुरै हुलियै चेन्ज भएर आएको रहेछ मेरो। अनि त्यहाँ त्यो के को छ बर्गर, त्यसमा खानेकुरा हामी यति हो ल त।
अनि यो चाहिँ बर्गर।
अब चाहिँ होइन हामी खाना खान लागेको, उहाँहरू चाहिँ हाम्रो फुपू र पुसाइ हुनुहुन्छ। अनि आज माघीको दिन हो नि त, त्यही भएर उहाँहरूलाई पनि हाम्रो घरमा खाना पकाउनु भएको थियो नि त मम्मीले। अनि त्यही भएर उता चाहिँ मम्मी हुनुहुन्छ होइन। अनि यता चाहिँ मैले फुपूलाई हेलो गर्नु न भनेको, फुपूले हेलो गरिराख्नु भएको छ। अनि मेरो हात चाहिँ जुठो नै छ क्या फेरि। अनि अब चाहिँ हामीले खानासाना खाएर सक्यौँ होइन, मैले त सकेँ, पुसाएर खाँदै हुनुहुन्थ्यो। अनि उता मम्मी बस्नु भएको छ हाम्रो, अनि बाबा त बाहिर बस्नु भएको छ। अनि अहिले हेर्नु यो त के अरे आगोको भुवा उडिराखेको छ के, अनि त्यो खरानीको। अनि यता चाहिँ मम्मी आगो जलाउँदै हुनुहुन्छ। अनि मम्मीलाई मैले हेलो गर्नु न भनेको, अनि हाँसिराख्नु भएको छ क्या। उताबाट फेरि बुवाले के के भन्नुहुन्छ नि त, त्यही भएर। अनि त्यसपछि अहिले चाहिँ हामी सबैजनाले खाइसकेपछि चाहिँ हाम्रो मम्मीले खाँदै हुनुहुन्छ। अनि उता बुवा अनि फुपू पुसा। Hello everyone, good morning, happy Maghi सबैजनालाई होइन। म चाहिँ अहिले यसरी बिस्तरामै छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ कति 6 बज्यो, हामी चाहिँ 5 बजीतिर उठेको, किनभने 5 बजे नै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो मेरो छोरा। हेलो भन त बाबु, खै
Hello.
Good morning.
Good morning.
अहिले मुखमा ब्लर आएको छ। ल good morning,
Good morning.
Happy Maghi.
Happy Hadi.
अनि उसको चाहिँ फेरि जहिले बिहान 5 बजे 5:30 बजे नै उठिहाल्छ क्या। अनि त्यही भएर चाहिँ मैले पनि उठ्नुपर्छ, अनि त्यही भएर म उठेको। अनि हामी चाहिँ अहिले बिस्तरामा नै छु, बाहिर चाहिँ अँध्यारो नै छ, तर हाम्रो मम्मीले आज उठेर नुहाइधुवाइ गरेर अनि रोक्नु है यो दैलो सैलो पोतेर बाहिर हल्का हल्का उज्यालो हुन लागेको छ। किनभने मम्मी चाहिँ फेरि छिट्टै उठ्नु भएको थियो नि त। अनि मम्मीले नुहाएर पनि आजको दिन चाहिँ चाँडै नुहाउँछ नि त। अनि मम्मीले नुहाएर लिपपोत गरेर चाहिँ भगाइसक्नु भएको छ। अनि हामी चाहिँ अब कति बेला नुहाउने हो थाहा छैन, यस्तो जाडो छ, बाहिर कुहिरो छ होइन। हिजो अस्ति त यति मजाको घाम लाग्ने गर्थ्यो। अनि यो मेरो इन्टरनेसनल टोपी होइन, राति फेरि टोपी लगाएर सुतेन भने त मेरो चाहिँ टाउको दुख्ने हुन्छ कि, त्यही भएर।
बन्द गर।
के
बन्द गर।
के क्यामेरा बन्द गरौँ? ओए किन किन?
त्यो बन्द गर।
ओके, मेरो छोरालाई क्यामेरा ठडाएको मन परेन अरे। ल हुन्छ, ह्याप्पी माघी सबैजनालाई। अब आजको मेरो माघीको दिन कसरी बित्छ त म सबै हजुरहरूलाई देखाउने छु होइन। किप वाचिङ साथीहरू।
अब चाहिँ म होइन यसरी नुहाइ धुवाइ गरेर रेडी भइसकेको छु। अनि यसरी रेडी चाहिँ किन भएको त म भन्दाखेरि त्यही अब आज माघे सङ्क्रान्तिको दिन, अनि अब नुहाउनु त पर्छ नै होइन। त्यसपछि अनि नुहाएर लुगासुगा लगाएर बसेको। अनि एकैछिन अब भिडियो सिडियो गरौँ न त भनेर रोडतिर आएको बहिनी र म। अनि यहाँ चाहिँ मेरो बहिनी छ, हेलो। अनि यति चिसो छ, यति चिसो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कुहिरोले काहीँ पनि देखिन्न, पछाडि अगाडि काहीँ पनि देखिन्न होइन। अनि त्यही हो, हामीले नुहाइधुवाइ गरेर चाहिँ हाम्रो चलनमा चाहिँ अब आजको दिनमा छोरी चेलीबेटीहरूलाई चाहिँ त्यो के भन्छन् अग्रासन खुवाउने चलन छ के। अनि त्योमा चाहिँ कसैले चाहिँ भात भुटेर चम्चिरा जस्तो के के बनाएर पनि खानुहुन्छ, कसैले अनि साग सादा भात पनि खाने यत्तिकै गर्ने हुन्छ क्या। अनि मैले चाहिँ सादा भात नै खाएको, किनकि भुटेको मलाई खान आउँदैन, बिहान बिहानै मलाई ग्यास्ट्रिक हुन्छ नि त एकदमै, त्यही भएर मैले चाहिँ त्यत्तिकै खाएँ। अनि बहिनीहरूको लागि चाहिँ भुटिदिनु भएको थियो। अनि त्यही खाएर अब हामी यसरी निस्किँदैछु रोडतिर, यत्तिकै भिडियो सिडियो गरौँ भनेर। पहिला त हाम्रो कस्तो हुन्थ्यो भने खाने अनि गाउँतिर जाने क्या, सबैको घरमा खाने अनि साथीहरू कोही लर्कै लागेर जाने हुन्थ्यो। अब अहिले त कोही पनि हुनुहुन्न, अनि जान पनि मन लाग्दैन, यत्तिकै झ्याउ लाग्छ। त्यही भएर यहीँ भिडियो बनाऊँ बसौँ भनेर चाहिँ गरिराखेको छौँ। अनि म चाहिँ मेरो फुल गेटअप देखाउन जाँदैछु। हात थाक्यो बा, लास्टै हात दुख्यो होइन। अनि म त लास्टै लुरी भइसकेको छु नि त, पहिल्यैबाट नै लुरी हो होइन, अहिले चाहिँ भएको होइन। त्यही भएर यो चाहिँ मेरो फुल ड्रेस। मलाई त सुहाउन चाहिँ सुहाउँदैन हेर्नु नि, यो त कति तल आएको छ क्या यो, खै डिजाइन यस्तो कि मलाई मात्रै यस्तो भएको। फेरि यो ठुलो होला भनौँ भने तलको ठिकै छ, यो के हो अब यस्तै छ होइन। अनि यो चप्पल चाहिँ मेरो बहिनीको होइन, मैले जुत्ता चाहिँ ल्याएको थिएन घरबाट, अनि त्यही भएर बहिनीको चप्पल लगाएर बसिराखेको छु म। अब एक दुईवटा यसो भिडियो सिडियो गर्दैछौँ हामीहरू। बोल्न पनि आइरहेको छैन जाडोले। के वाचिङ साथीहरू।
यो चाहिँ हाम्रो चेलतेरीको आगो होइन। अनि यही त अब आफ्नै घरमा सानो बालेर ताप्नु पऱ्यो, के गर्नु त, ठुलो ठुलो आगोहरू छैन त्यस्तो बनाएको। अनि यहाँ चाहिँ हामी सबैजना आगो ताप्दैछु नुहाइ धुवाइ गरेर। अनि मेरो छोरा चाहिँ ठिक्कै खेल्नमा बिजी छ उता। अनि यता चाहिँ हामी बसिराखेको छ सबैजना।
अब चाहिँ होइन माघी पनि बिस्तारै बिस्तारै सकियो। अनि अब यस्तै यो माघीमा खासै त्यस्तो रमाइलो त केही पनि भएन होइन। अब रमाइलो हुनलाई त के नै थियो र, त्यस्तै हो। अब सबैलाई थाहा भएको कुरा, गाउँमा पहिला जस्तो मान्छे नभएपछि रमाइलो नै केही हुन्न। अनि अब जे जस्तो छ यसलाई नै यत्तिकै रमाइलो मानेर हामीले चाहिँ माघी मनायौँ। अब माघीलाई पनि सकियो, माघी पनि भनौँ होइन। अनि अहिले चाहिँ हामी यता के गर्न लाग्छु भने यता बहिनी मेरो, हेलो बहिनी, हेलो हेलो गर्न पनि आउँदैन क्या तँलाई पाली। अनि यहाँ यसलाई यहाँ तयार परिरहेको छ मेरो छोरालाई, माघी सिद्धिए पनि यसलाई माघी सिद्धिएको छैन होइन। अनि अब यत्तिकै बसेर पनि कस्तो खल्लो खल्लो लाग्यो नि त, अनि खासै रमाइलो पनि लागेन माघी। अनि एकैछिन हल्का नास्ता बनाएर खानु पर्यो भनेर ठ्याक्कै नास्ता खाने टाइम पनि भयो। अनि अब यसरी नास्ता खाने टाइम भएपछि त अनि दिउँसो यसरी आगोमा बाहिर होइन, मलाई फेरि बाहिर एकदम राम्रो लाग्छ क्या पकाएर यसरी खाना आगोमा। अनि यो चाहिँ हाम्रो आजको नुडल्स। अनि कति मजाले आगो बलिरहेको छ होइन। अनि चाहिँ हाम्रो आजको पार्टी चाहिँ यो होइन, मेरोतिर चाहिँ पुरै हावा आइरहेको छ क्या, अनि त्यही भएर यो त्यो धुक्का आइरहेको छ। अनि मेरो फेरि अलिकति धुक्का लाग्यो भने पनि आँखाबाट आँसु आइहाल्छ क्या। अनि त्यही हो, अब हामी नास्तामा चाउचाउ बनाएर खाँदैछु आज दिदीबहिनीहरू। अनि अब यस्तै बित्यो आजको माघी। हजुरहरूको माघी कस्तो भयो कमेन्ट गर्नुहोला। अनि अब चाहिँ अहिले चाहिँ मेरो चाउचाउ पाक्दैछ होइन यहाँ। अहिले पाकिसकेपछि मेरो फाइनल्ली मेरो चाउचाउको रेसिपी देखाउने छु म तपाईँहरूलाई कि के भन्नु होइन।
यो चाहिँ म चाउचाउको मसला चाहिँ हालेको थिइनँ क्या, अनि चाउचाउको मसला हाल्दैछु अहिले। सानोमा होइन यो चाउचाउको नुन खानको लागि कस्तो झगडा गर्थ्यौँ क्या। अनि यो घिउ पनि यत्तिकै खाइदिनु। हामीहरू चाहिँ यस्तो गर्थ्यौँ, ए त्यो ए खुट्टामा चाहिँ
बाबु।
अब हाम्रो चाउचाउ रेडी भइसक्यो। अनि यो चाहिँ यसमा म माथिबाट हल्का हरियो धनियाँ छ नि त आजभोलि हालिहालौँ भनेर हरियो धनियाँलाई पनि मिक्स गर्दैछु होइन। कस्तो कस्तो हुँदो रहेछ, ठिकै छ। अब यो चाहिँ यसलाई चाहिँ म कटोरामा हाल्न जाँदैछु। चाहिँ हाम्रो चाउचाउ यसरी बाँडफाँड भइसकेको छ होइन। अनि यहाँ चाहिँ भाइ खान लागेको छ। अनि यसलाई फेरि चाहियो अरे, यसमा यसलाई राखेको छ, यसमा मलाई, अनि फेरि बहिनीलाई, अनि एकजना चाहिँ ऊ यहाँ लिएर गइसक्यो भातसँग खाने अरे उता न। ओके एभ्रिवान, अब चाहिँ हाम्रो माघी त्यही हो, जे जस्तो भयो तपाईँहरूलाई देखाइसकेँ मैले होइन। र अब रमाइलो नै भयो भनौँ। अनि अघि नै मैले त भिडियो इन्ड गर्छु भन्दा भन्दा साँझ परिसकेको छ। ओके, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू गरिदिन नबिर्सनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, keep loving, keep supporting, keep watching. Bye bye.